बहुदलीय व्यवस्था आएको आधा दशककै बीचमा नेपालको सत्ता राजनीतिमा सरकार टिकाउन, ढलाउन प्राडो पजेरो काण्डदेखि बैंकक यात्रा, तारे होटलको बास जस्ता कुकृत्यहरू अहिलेसम्म चर्चाका विषय रहेका छन्। संसदीय बहुदलीय व्यवस्थाको ठूलो कलङ्कको रूपमा रहेको त्यो काण्ड अहिले पुनः स्मरणमा आएको छ। सानो मुलुकमा सरकार टिकाउनकै लागि 4 दर्जन मन्त्री बनाइएका इतिहास पनि छन्। यसमा सांसदको दोष कति, राजनीतिक दलहरूको दोष कति र सरकार प्रमुखको दोष कति, विश्लेषण आफ्नै होला। तर मुलुकको नीति निर्माण र विधि विधान तय गर्ने सांसदहरूले आफूलाई जनप्रतिनिधिको रूपमा उपस्थित गराउनुको साटो दलका कार्यकर्ताका रूपमा मात्र उपस्थित गराइरहँदा, त्यस्तै भूमिका मात्र निर्वाह गराइरहँदा पटक पटक उनीहरू आलोचित बनेका छन्। अहिले यस्तै आलोचनाको शिकार भएका छन् सांसदहरू। यसमा उनीहरूको दोष कति आफ्नै पाटो होला। तर सरकारले सांसदहरूको खातामा दशैं भत्ता जम्मा गरिदिएपछि व्यापक आलोचना सुरु भएको छ। जनताको सुख दुःखमा साथ दिने र मुलुक निर्माणका लागि आवश्यक नीति निर्माण गर्ने सांसदहरू आफ्नो पदीय दायित्वबाट विमुख रहेको आरोपका बीचमा तलब भत्ता मात्र पचाउने र संसदमा हाजिर गरेर टाप पस्ने गरेको विगतको इतिहासलाई सरकारले दिएको दशैं भत्ताबाट अरू कलङ्कित र कालो बनाइदिएको छ। सांसदहरूलाई दशैं भत्ता दिनु संविधान विपरीत कार्य हो। अघिल्लो वर्षदेखि नै बजेटमा सांसद लगायत भिआइपीहरूका सुविधाका लागि कुनै पनि भत्ता नदिने निर्णय गरिएको थियो। सरकारले कुन स्वार्थले दशैं भत्ता दियो त त्यसो भए, त्यो पनि कोरोना भाइरस संक्रमणको महामारीको बेलामा भन्ने प्रश्नले आम जनमानसलाई आक्रोशित तुल्याएको छ। अहिले कोरोनाका कारण आर्थिक सङ्कटमा परेका गरिब निमुखा जनताले उपचार नपाउने अवस्था छ। PCR परीक्षण र संक्रमितको उपचार समेत व्यक्ति स्वयंले गर्नुपर्ने निर्णय गरेको सरकारले सांसदलाई दशैं भत्ता दिन कुनै लाज भएन। अहिले कोरोनाको उपचारमा सक्रिय चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सामाजिक अभियन्ता र स्वयंसेवकहरू उच्च जोखिममा रहेका छन्। उनीहरूको लागि प्रोत्साहन भत्ता, जीवन बीमा वा अरू यस्तै सुविधाहरू दिएर जनताको सेवामा अरू सक्रिय गराउनु पर्ने र सेवाबाट विमुख हुन खोजेकाहरूलाई, आलटाल गर्नेहरूलाई प्रोत्साहित गर्नुपर्नेमा सरकारले त्यो गर्न सकेको छैन। तर सांसदहरूलाई भत्ता दिएर कस्तो विधिको शासन स्थापना गर्न खोजेको हो पत्तो छैन। अहिले स्थिति कस्तो छ भने सुविधाभोगी भए भनेर आरोप लाग्ने गरेका जननिर्वाचित सांसदले दशैं भत्ता समेत उठाइरहेका बेला, महामारीका बेला अग्रपंक्तिमा खटिएर सेवा गर्ने स्वास्थ्यकर्मीहरूले तोकिएको जोखिम भत्ता समेत पाएका छैनन्। तर सरकार सांसदलाई भत्ता दिन्छ किन? यो नबुझिने पहेली बनेको छ। मुलुक महामारीसँग सङ्घर्ष गरिरहेकै बेला जनताको उपचारको जिम्मा सरकारले नलिने भन्दै पत्रकार सम्मेलन गर्न नहिचकिचाउने सरकारलाई सांसदलाई भत्ता दिन कुन तत्त्व र शक्तिले प्रेरित गर्यो? उसै त सरकारमाथि जनआक्रोश चुलिएका बेला सांसदलाई दशैं भत्ता दिएर अरू चुल्याएको छ। सङ्घीय संसद र राष्ट्रिय सभा तथा प्रदेश सभा सदस्यहरूलाई भत्ता दिएपछि यसपछि स्थानीय तहले पनि त्यसै नगर्नुपर्ने कुनै कारण छैन। जनताको उपचारमा भेन्टिलेटरको अभाव रहेको तर सांसदले प्रति व्यक्ति 64,000 दरले भत्ता बुझ्दा यो जनतामारा निर्णय किन गरियो? यसको दोष सांसदलाई भन्दा बढी सरकारलाई छ। सरकारले कुन स्वार्थले सांसदलाई भत्ता दियो भन्ने प्रश्न निरुत्तरित छ। संसदमा 2/3 हाराहारीमा सत्तारूढ दलकै सांसद रहेकाले उनीहरूलाई पोस्नकै लागि सरकारले यो निर्णय गरेको हो भन्ने बुझ्न कुनै आइतबार पर्खनु पर्दैन। सरकारको यो निर्णयको सांसदहरूले नै विरोध भने गरिरहेका छन्। राष्ट्रिय सभाका अध्यक्षले भत्ता नलिने बताइसक्नु भएको छ। कङ्ग्रेस सांसद गगन थापा र बालकृष्ण खाँडले आइतबार नै विज्ञप्ति जारी गरेर भत्ता फिर्ता गरेको घोषणा गरिसकेका छन्। त्यस्तै सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्माले आफ्नो भत्ता जनआन्दोलनका घाइते योद्धाको उपचारलाई दिने बताउनुभयो। सत्तारूढ दलकै सांसद भीम रावलले महामारीका बेला सांसदलाई दशैं भत्ता दिनु आर्थिक अपराध हो भन्दै फिर्ता गर्ने घोषणा गरिसक्नु भएको छ। यो सामग्री तयार पार्दासम्म केही संख्याका सांसदहरूले भने भत्ता फिर्ता गरेको घोषणा गरेका छन्।
यो सन्दर्भले सरकार जनताप्रति कति जिम्मेवार र उत्तरदायित्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ अनि जनताको दुःख निवारणमा कति सचेत छ भन्ने पुरापुर चित्र सार्वजनिक गरिदिएको छ। संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र अनि सरकारको नारा समृद्ध नेपाल सुखी नेपाली, यसलाई सांसदहरूलाई भत्ता दिएर कति पुरा गर्ने होला त? हुन त जनताको मतबाट निर्वाचित जनताका प्रतिनिधिका रूपमा रहेका सांसदहरूलाई भत्ता दिएपछि उनीहरूको दशैं सुखद रहेपछि आम जनताको दशैं पनि सुखद हुने नै होला। किनभने जनताका प्रतिनिधि जो उनीहरू हुन्, जनताका प्रतिनिधिले दशैं मानेपछि जनताले पनि दशैं मानेकै जस्तो गरिदिनु पर्ने होला। तर आम जनताको आक्रोश र पीडालाई सरकारले पटक्कै वास्ता गर्न चाहेको छैन। सरकार चाहिने काम केही नगर्ने र नचाहिँदो नचाहिँदो गरेर जनतालाई चिडाउने काममै बढी सक्रिय भइरहँदा बिस्तारै उम्लँदै गरेको नागरिक आक्रोशले ज्वालामुखीमा रूपान्तरण हुन बेर लाग्दैन। किनभने अहिले सरकार जसरी चलिरहेको छ यसले सरकारको परिवर्तित राजनीतिक व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न भइरहेको छ र यसलाई जोगाउने विधायकका रूपमा जनताका सच्चा प्रतिनिधि रहेका सांसदहरूले नै हो र उनीहरूले आफ्नो हैसियत कायम राख्नुपर्छ। सरकारले आफ्नो स्वार्थका लागि सांसदलाई भत्ता दिए पनि जनताका प्रतिनिधिले त्यो रकम अस्वीकार गरे जनप्रतिनिधि हुनुको मूल्य र गरिमा भने कायम रहनेछ। आगे उनीहरूकै मर्जी।